हाम्रो एनपिएल पछि प्रथमचोटि यो 1 नम्बरको जुन 55 मिटरको हाइमास्ट फाउन्डेसन छ त्यसमा चाहिँ आज दिउँसोदेखि नै यसरी झलमल्ल रूपमा बत्ती टेस्टिङको प्रक्रिया अगाडि बढिरहेको छ। बारम्बार चाहिँ यो लाइटहरूलाई परीक्षण गर्न पर्ने भएकाले चाहिँ यसरी बेला बखतमा लाइटहरू बाल्ने काम चलि नै रहेको छ। साथीहरूलाई देखाउन चाहे। साथै यो बाहेक अन्य कुनै पनि हाइमास्टमा चाहिँ बत्ती बलेको छैन। अहिले तपाईहरुलाई 2 नम्बर र 3 नम्बरतर्फको पनि देखाउन चाहे। 1 नम्बरमा चाहिँ बत्ती बालेर राखेको छ भने अन्य भागतर्फ चाहिँ बिस्तारै बिस्तारै बत्ती बाल्ने काम हुँदैछ भने ग्राउन्डतर्फ पनि सरसफाई लगायत अन्य कामहरूलाई चाहिँ प्राथमिकता दिइ नै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ त्रिपालले छोपेर निकै शानदार रूपमा यो ग्राउन्डको कामहरू हुँदै गइरहेको छ भने अन्य कामहरूलाई चाहिँ अब बिस्तारै अगाडि बढाइने हामीले देख्न थालिसकेका छौँ। अब हाम्रो यो जुन सम्झौता छ यो सम्झौता बढेको खण्डमा सम्झौतालाई फेरि प्राथमिकता दिएको खण्डमा चाहिँ फेरि ट्यु मैदानलाई अझ आकर्षक सेकेन्ड थर्ड फेजका टेन्डरहरूलाई पनि बिस्तारै आह्वान गर्ने कामहरू चाहिँ चल्दै जानेछ। हालका लागि चाहिँ जे छ अहिले यो सरसफाइको काम र मेन्टेनेन्सका कामहरू मात्र बाँकी छ, त्यसले पनि निकै राम्रो ढङ्गले चाहिँ यहाँ कामहरू गर्दै गरेको हामीले देख्न पाइरहेका छौँ। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ ट्यु मैदानको यो अर्को अपडेटमा। अहिले हाम्रो ट्यु मैदानको अवस्था के कस्तो छ भनेर यो नयाँ भिडियो लिएर आइरहेको छु र यही भिडियोको क्रममा तपाईहरुले देख्न सक्नुहुन्छ ट्यु मैदानको पिच निर्माणको कामहरू चल्दै गइरहेको छ र यहाँ तपाईहरुले अहिले ट्यु मैदानको यो पुरै ग्राउन्डमा चाहिँ हाम्रो त्रिपालले कभर गरेर राखिएको छ र मेनको सेन्ट्रल पिच निर्माणको कामहरू पनि भइ नै रहेको छ। देख्न सक्नुहुन्छ यो एनपिएल सकिएपछि केही महिना पछिको यो अवस्था के कस्तो छ भन्ने बारे र यहाँनिर विशेष कुराकानी चाहिँ हामी फ्लड लाइटको बारेमा पनि गर्नेछौँ। फ्लड लाइटको पेरिफेरीमा के कस्ता कामहरू भएका छन् र कति कामहरू सकेका छन् त्यो विषय पनि लिएर आउने छु भने यहाँनिर हाम्रो 1 नम्बरको जुन हाइमास्टमा लाइटहरू चाहिँ आज दिनभरि बालेर राखिएको अवस्था छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो अन्य जुन हाइमास्टका पोलहरू छ त्यसमा चाहिँ बत्ती नबले तापनि 1 नम्बरको यो फाउन्डेसनमा चाहिँ बत्ती बलिरहेको अवस्था छ। यसरी तपाईहरुलाई देखाउन चाहे सबै तर्फको यो अवस्था के कस्तो छ भन्ने बारेमा। यो ट्युको ग्राउन्डको अवस्था पनि यहाँहरूलाई मैले देखाउन चाहे। अहिले हालसालै कुनै खालका खेलहरू नभएका कारणले चाहिँ अस्तव्यस्त अवस्थामा रहेको छ। जति पनि ब्यानरिङहरू थियो ती सबै ब्यानरिङहरू चाहिँ अहिले निकालेर लाने क्रमहरू चलि नै रहेको छ। यहाँ जति पनि संरचनाहरू जुन बनेको थियो एनपिएलका समयमा ती सबै संरचनाहरू चाहिँ अहिले करिब करिब सबै उठाएर लगिसकेका छन् र विशेष गरी हाम्रो यो जुन बेला बेलामा टेस्टिङ गर्नुपर्ने काम रहेकाले यसरी चाहिँ अहिले पनि यो लाइटहरू चाहिँ बाल्ने क्रम जारी नै छ। प्रथमचोटि यो दिउँसोदेखि नै बत्ती बालेर राखिरहेका छन् हाम्रो ट्यु मैदानको 1 नम्बरमा। तपाईहरुलाई यो पनि देखाए। साथै यसको साथसाथै चाहिँ के कस्ता कामहरू जुन एनपिएलमा थपिएका थिए त्यसलाई चाहिँ यथावत नै राखिरहेको पनि हामीले देख्न पाइ नै रहेका छौँ भने सरसफाइको काम करिब करिब सकिने अवस्थामा छ। सबै जति पनि फोहोरहरू थियो त्यसलाई चाहिँ अहिले निकै चिटिक्क बनाएर ट्यु मैदानलाई आकर्षक बनाउने कामहरू चल्दै गइरहेको छ र विशेष गरी अब यो केही महिनाभित्र चाहिँ यहाँनिरको हाम्रो यो रिन्यू गर्न पर्ने ट्यु र क्यानको बीचका जुन भेदभाव, अझ भन्नुपर्दा जुन खालका मनमुटावहरू भइरहेका छन् त्यसले गर्दाखेरि चाहिँ निकै दर्शकहरूलाई अब चाहिँ के हुन्छ टियुको अवस्था भन्ने बारेमा पनि जिज्ञासा भइरहेको छ। त्यसको बारेमा अझसम्म पनि आधिकारिक कुराहरू आइसकेका छैनन्। त्यही अर्थमा चाहिँ अहिले हामीले तपाईहरुलाई यो भिडियोहरू देखाउने क्रममा टियुको सरसफाई लगायत अन्य कामहरू भइरहेको छ। सेकेन्ड टेन्डर सकियो, अब थर्ड टेन्डरको लागि चाहिँ के कस्ता कामहरू अझ पनि हुन सक्ने छन् भन्ने विविध जानकारी पनि तपाईहरुमा आज म यो भिडियोहरूमा ल्याउने नै गर्नेछु। यो ब्लक हाम्रो VIP Zone area रहेको छ। यसमा पनि अहिले ब्यानर लगायत अन्य सबै सामग्रीहरू चाहिँ निकालेर राखिसकेको पनि हामीले देख्न पाइरहेका छौँ। टियुको ग्राउन्ड फिल्डहरू निकै मात्रामा चाहिँ खटिएका छन्। यो सरसफाइ गर्नुपर्ने हुनाले निकै मात्रामा चाहिँ यसरी खटाएर राखिसकेका छन् क्यानबाट। तपाईहरुले देख्न पनि सक्नुहुन्छ यो तर्फको के कस्तो छ भन्ने बारेमा। र एनपिएलमा राखेको यो जुन हाम्रो भाग छ, यो जुन बाँसका लाइनिङ गरेका भागहरू चाहिँ यसलाई चाहिँ अहिलेसम्म पनि उखालिएको छैन। बिस्तारै चाहिँ यसको पनि सही सदुपयोग हुन्छ भन्ने चाहिँ हामीले लागिरहेको छ। जहाँबाट हामीले एनपिएल हेर्दाखेरि यही भागबाट चाहिँ यसरी जोन वाइज हामी भित्र पसेका थियौँ। देख्न सक्नुहुन्छ रेडबुल जोन लगायतका अन्य जोनहरू यसरी बनाइएका थिए। अहिले पनि यो चाहिँ यथावत नै छ। यहाँ तपाईहरुले टिकटहरूको पनि देख्न सक्नुहुन्छ, कति टिकटहरू यहाँबाट सोल्ड आउट भएका थिए। यहीँबाट काटेर टिकटहरूलाई पनि वितरण गरेको थियो। यसरी ठाउँ ठाउँबाट यो निकै आकर्षक ढङ्गले एनपिएलको समाप्ति भयो सिजन 2 को। र सिजन 3 मा पनि अझ योभन्दा पनि भव्य र म्यानेजेबल हिसाबले चाहिँ हुन्छ भन्ने हाम्रो आश छ। टियुको अपडेटहरू तपाईहरु माझ दिँदै नै जानेछु। सम्पूर्ण जो साथीहरू चाहिँ टियुको यो क्रिकेट मैदानसँग जोडिनु भएको छ, हाम्रो च्यानलसँग जोडिनु भएको छ, उहाँहरूलाई चाहिँ धन्यवाद पनि प्रदान गर्न चाहन्छु। यस्तो अवस्था छ अहिले टियुको ग्राउन्ड र बाहिर भूभागमा बिस्तारै अझ राम्रो हुन्छ भन्ने हाम्रो आश चाहिँ रहि नै रहनेछ।